प्रिय विद्यार्थी भाइ बहिनीहरू नमस्ते। योभन्दा अघिको भिडियोमा हामीहरूले टु किङडम सिस्टम अफ क्लासिफिकेसनको बारेमा डिस्कसन गरेका थियौँ, जस अनुसार सबै लिभिङ अर्गानिजमहरूलाई दुईवटा किङडममा डिभाइड गर्दै गर्दा त्यसका डिमेरिट्सहरू धेरै थिए। टु ओभरकम that demerits है, त्यो डिमेरिट्सहरूलाई ओभरकम गर्नको लागि रोबर्ट एच व्हिटेकर भन्ने एकजना साइन्टिस्ट हुनुहुन्छ। उहाँले चाहिँ 1969मा है, 1969मा के प्रपोज गर्नुभयो त भने सबै खालको लिभिङ अर्गानिजमहरूलाई यसरी दुईवटा किङडममा होइन कि पाँचवटा किङडमहरूमा है डिभाइड गर्यो भने सबै लिभिङ अर्गानिजमलाई क्लासिफिकेसन गर्न सकिन्छ भनेर उहाँले चाहिँ एउटा क्लासिफिकेसन सिस्टम प्रपोज गर्नुभयो, जसलाई हामीले के भन्छौँ, five kingdom system of classification भनेर भन्छौँ। अब यो five kingdom system of classification बुझ्नुभन्दा अगाडि हामीले के कुरा थाहा पाउनुपर्छ भने यो five kingdom system of classification चाहिँ अर्गानिजमहरूको सेलुलर कम्प्लेक्सिटी भन्नुको अर्थ चाहिँ त्यो युनिसेलुलर अर्गानिजम हो कि मल्टिसेलुलर अर्गानिजम हो कि, त्यस्तै गरेर यो चाहिँ प्रोक्यारियोटिक अर्गानिजम हो कि युक्यारियोटिक अर्गानिजम हो भनेर सेलुलर कम्प्लेक्सिटी के छ, त्यस्तै गरेर त्यसको मोड अफ न्युट्रिसन अथवा यसले चाहिँ कसरी न्युट्रिसन अब्टेन गर्छ, यसले चाहिँ आफ्नो खाना आफै बनाउने टाइपको अटोट्रपिक हो कि अरूमा डिपेन्ड गर्ने हेटेरोट्रपिक हो कि, हेटेरोट्रपिक मध्ये पनि अरूबाट न्युट्रिसनहरू लिइराख्ने खालको प्यारासाइटिक टाइपको हो कि अथवा डेड एन्ड डिकेइङ म्याटेरियलबाट न्युट्रिसन अब्टेन गर्ने स्याप्रोफाइटिक हो कि है, यसरी चाहिँ कसरी यसले आफ्नो न्युट्रिसन अब्टेन गर्छ, मोड अफ न्युट्रिसन के छ, त्यस्तै गरी यसले इकोसिस्टममा यो चाहिँ प्रड्युसर हो कि कन्ज्युमर हो अथवा डिकम्पोजर हो, के काम गर्छ त्यसले इकोसिस्टममा, त्यही अनुसार यसको चाहिँ इकोलोजिकल रोल के छ, यसको चाहिँ सेलुलर कम्प्लेक्सिटी के छ, बडी अर्गनाइजेसन के छ, मोड अफ न्युट्रिसन के छ, यो विभिन्न आधारहरूलाई आधार मानेर फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनमा अर्गानिजमहरूलाई विभिन्न पाँचवटा किङडममा क्लासिफिकेसन गरिन्छ। यही गर्ने सिस्टमलाई हामीले के भन्छौँ, that is called five kingdom system of classification भन्छौँ। अब अहिलेसम्मको कुरामा के सम्झिनु पर्यो भने मोड अफ न्युट्रिसन, त्यस्तै गरेर सेलुलर कम्प्लेक्सिटी हैन, सेलुलर कम्प्लेक्सिटी, त्यस्तै गरेर यसको चाहिँ इकोलोजिकल रोल, यो विभिन्न कुराहरूको आधारमा अर्गानिजमलाई क्लासिफिकेसन गरेको रहेछ। यो चाहिँ रोबर्ट एच व्हिटेकर भन्ने साइन्टिस्टले चाहिँ 1969मा प्रपोज गरेको सिस्टम रहेछ है। त्यस्तै गरेर अर्को कुरा के बुझ्नु पर्यो त भने पाँचवटा किङडम्सहरू भनेका के के हुन् भन्दा किङडम मोनेरा, किङडम प्रोटिस्टा, त्यस्तै गरेर किङडम माइकोटा अथवा किनलाई किङडम फङ्गी पनि भन्छौँ, किङडम प्लान्टी र किङडम एनिमिलिया गरेर यसरी पाँचवटा किङडममा के गरेको छ, क्लासिफिकेसन गरेको रहेछ। अब हामीलाई इक्जाममा के सोध्छ त भने who propose the five kingdom system of classification भनेर हामीलाई 1 मार्क्समा सोध्न सक्छ। त्यस्तै गरेर what are the criteria for the classification in five kingdoms हैन, what are the basis in which organisms classified into five kingdoms भनेर यसरी सोध्न सक्छ। त्यो भन्यो भने mode of nutrition, cellular complexity जस्ता कुराहरू आउँछ। र अर्को सोध्ने क्वेसन भनेको चाहिँ किङडम मोनेराको क्यारेक्टर र यसको इक्जाम्पलहरू लेख, किङडम प्रोटिस्टाको है क्यारेक्टर इक्जाम्पलहरू, यसरी पाँचवटै किङडमको क्यारेक्टर इक्जाम्पलहरू हामीलाई सोध्न सक्छ। अर्को क्वेसन त्यो रहन्छ। हामीलाई चाहिँ क्वेसनहरू सोध्ने भनेको बेसिस अफ क्लासिफिकेसन के के हुन् भनेर सोध्न सक्छ। यसको चाहिँ मेरिट्सहरू के छन् त, यो फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनको चाहिँ मेरिट्सहरू के के छन् यो सोध्न सक्छ। त्यस्तै गरेर डिमेरिट्स र यसको चाहिँ डिमेरिट्सहरू पनि सोध्न सक्छ। त्यस्तै गरेर सोध्न सक्ने अरू क्वेसन भनेको जस्तो कि कुनै पनि किङडम्सहरूको चाहिँ यसको क्यारेक्टर्स र इक्जाम्पल्सहरू चाहिँ हामीलाई सोध्न सक्छ। यो चाहिँ सोध्न सक्ने क्वेसनहरू हो है। अब यिनीहरूको क्यारेक्टर र इक्जाम्पलहरू बुझ्नको लागि हामीहरूले केही टर्महरू चाहिँ पहिला जान्नुपर्छ है। जस्तो सुरुमा जान्नुपर्ने टर्म भनेको हामीलाई के आउँछ भने सुरुमा हामीले बुझ्नुपर्छ प्रोक्यारियोटिक भनेको। हामीले एउटा सेलभित्र हेर्ने हो भने एउटा सेल हुन्छ, सेलभित्र न्युक्लियस हुन्छ, न्युक्लियसको मेम्ब्रेन हुन्छ र त्यहाँ सेलभित्र mitochondria, Golgi body, endoplasmic reticulum जस्ता अरू अर्गेनेलहरू हुन्छ, जसलाई हामीले के भन्छौँ? सेल अर्गेनेल भन्छौँ। यदि कुनै पनि सेलको चाहिँ न्युक्लियस छैन, जसको चाहिँ के छ त भने ट्रु न्युक्लियस चाहिँ के छ, अब्सेन्ट छ र जसमा चाहिँ सेल अर्गेनेल्स हैन, कस्ता खालका सेल अर्गेनेल्स भन्दा मेम्ब्रेन बाउन्डेड सेल अर्गेनेल्सहरू जसमा चाहिँ अब्सेन्ट छ, त्यस्ता खालका सेलहरूलाई हामीले के भन्छौँ? प्रोक्यारियोटिक सेल भन्छौँ। जस्तो कि यो ब्याक्टेरियाका सेलहरूमा चाहिँ न्युक्लियस हुँदैन र न्युक्लियस नभएको त्यस्तो अवस्थामा के हुन्छ, डिएनएहरू भएको ठाउँलाई हामीले न्युक्लियस भनेर रिप्रेजेन्ट गरेर देखाउँछौँ। त्यसको अर्थ जसमा ट्रु न्युक्लियस छैन अथवा मेम्ब्रेन बाउन्डेड न्युक्लियस छैन भने त्यस्तोलाई हामीले के भन्छौँ? फल्स न्युक्लियस हैन। अब जसमा चाहिँ त्यसको अर्को टर्म पनि आउन सक्छ इन्सिपिएन्ट न्युक्लियस भनेर। इन्सिपिएन्ट न्युक्लियस भनेको nucleus without nuclear membrane, nuclear membrane नभएको न्युक्लियसलाई हामीले के भन्छौँ? इन्सिपिएन्ट न्युक्लियस। अब हामीले के बुझ्नुपर्छ भने प्रोक्यारियोटिक सेलहरूमा चाहिँ इन्सिपिएन्ट न्युक्लियस हुन्छ र त्यसमा चाहिँ मेम्ब्रेन बाउन्डेड सेल अर्गेनेल्सहरू चाहिँ हुँदैन। यसको जस्ट अपोजिट जसमा चाहिँ मेम्ब्रेन बाउन्डेड सेल अर्गेनेल्सहरू हुन्छ, जस्तो कि हामीले प्लान्ट सेल, एनिमल सेलको फिगरहरू बनाएको छ, त्यस्तो सेलहरूलाई फेरि हामीले के भन्ने भयो? युक्यारियोटिक सेल भनेर भन्छौँ। युक्यारियोटिक सेल भनेको जुन सेलको चाहिँ मेम्ब्रेन बाउन्डेड सेल अर्गेनेल्सहरू छ र ट्रु न्युक्लियस छ, त्यस्तो सेललाई चाहिँ हामीले के भन्छौँ? युक्यारियोटिक सेल भनेर भन्छौँ। ल, प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको कुरा चाहिँ यति नै। त्यस्तै गरेर अब एनिमलहरूले जुन न्युट्रिसनहरू छ अथवा जुन फुडहरू अब्टेन गर्ने कुरा छ, त्यो यदि आफ्नो खाना आफै बनाउँछ भने अटोट्रपिक, आफ्नो खाना आफै बनाउने, जस्तो प्लान्ट्सहरूले, ग्रिन प्लान्ट्सहरूले यस्तो गर्छन्। त्यस्तै गरेर हेटेरोट्रपिक भनेको चाहिँ न्युट्रिसनको लागि अरूमा डिपेन्ड हुने, अरूबाट चाहिँ फुड मेटेरियल अब्टेन गर्नलाई हेटेरोट्रपिक भन्छ। त्यो हेटेरोट्रपिक मध्ये पनि स्याप्रोफाइटिक भनेको चाहिँ those organisms which obtain, हैन, those organisms which obtain nutrition, हैन, यिनीहरूले के गर्छन्? They obtain nutrition from dead and decaying materials. जस्तो कि च्याउ खेती गर्नेहरूले के गर्छन्, त्यो कुहिँदै गरेको परालमा च्याउहरू उमारेको हामीले देखेका छौँ। त्यसको अर्थ च्याउले चाहिँ के गर्दो रहेछ अथवा फङ्गाईहरूले के गर्दो रहेछ, डेड एन्ड डिकेइङ मेटेरियलबाट न्युट्रिसनहरू अब्टेन गर्दो रहेछ। ब्याक्टेरियाहरूले पनि यही गर्छन्। त्यही भएर हामीले ब्याक्टेरिया र अनि यो फङ्गाईहरूलाई स्याप्रोफाइटिक भनेर भन्छौँ। त्यस्तै गरेर हामीलाई थाहा छ कि प्यारासाइटिक भनेको जस्तोले के गर्छ त भने obtain nutrition from the host body. जस्तो कि हाम्रो शरीरमा जुम्रा छ भने जुम्राले हामीबाट न्युट्रिसनहरू लिइरहेको छ भने त्यहाँ भएको लाउस अथवा जुम्रा चाहिँ प्यारासाइट भयो, हामी चाहिँ के भयौँ?
होस्ट भयो है। यसरी हामीले चाहिँ प्यारासाइटिक, सेप्रोफाइटिक, हेटेरोट्रपिक, अटोट्रपिक भन्न हामीले यसरी न्युट्रिसनल हुनसक्छ। कतिपय केसमा सिम्बोइटिक भन्ने टर्म पनि युज हुन्छ, जहाँ चाहिँ दुवैलाई फाइदा हुने टाइपको छ भने त्यसलाई हामीले के भन्छौँ? सिम्बोइटिक भनेर भन्न सक्छौँ। ल, अब हामी चाहिँ मेन कुरामा लागौँ, जस्तो कि फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनमा चाहिँ बेसिसहरू के हो, प्रत्येक किङडमका चाहिँ क्यारेक्टरहरू के हुन्, यो फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनको मेरिट्स के छ र डिमेरिट्स के छ भन्ने बारेमा चाहिँ मैले यहाँ लेखेको छु। यसलाई नै म सर र एकचोटि भनेर बुझाउने कोसिस गर्छु है त। अब यहाँ यो नोटमा हेरौँ त, अमेरिकन ट्याक्सोनोमिस्ट रहेछन् रोबर्ट के व्हिटेकर भन्ने, उनले चाहिँ के गरेका छन्? Five kingdom system of classification दिएको रहेछ। अब कहिलेकाहीँ हामीलाई के सोध्छ भने what are the basis भनेर भन्छ, अथवा कुन आधारमा गरेको त फाइभ किङडममा क्लासिफिकेसन भन्दा हेर्नु त, complexity of the cellular structure. Five kingdom system of classification is widely accepted and is based on the complexity of the cellular structure. Cell चाहिँ प्रोक्यारियोटिक छ कि युक्यारियोटिक छ, त्यस्तै गरेर अर्गानिजमको चाहिँ बडी अर्गनाइजेसन कस्तो छ, त्यो चाहिँ युनिसेलुलर हो कि मल्टिसेलुलर हो, त्यस्तै गरेर उसको मोड अफ न्युट्रिसन अटोट्रपिक हो कि हेटेरोट्रपिक हो कि सेप्रोफाइटिक हो कि सिम्बोइटिक हो कि के हो, यसको आधारमा। त्यस्तै गरेर त्यसको लाइफ स्टाइल के छ, त्यो प्रोड्युसर हो कि कन्ज्युमर हो कि डिकम्पोजर हो। अब यसलाई हामीले के पनि भन्न सक्छौँ? This is the ecological role भनेर पनि भन्न सक्छौँ। त्यस्तै गरेर what are the evolutionary relationship among the organism, अर्गानिजमको बिचमा इभोल्युसनरी रिलेसनसिप के छ त, यसका आधारमा पनि एउटै खालको इभोल्युसनरी प्याटर्न छ भने त्यसलाई एउटामा राखेर पनि गएको छ। यो अनुसार के छ, फाइलोजेनेटिक रिलेसनसिपको आधारमा के गरेको रहेछ, क्लासिफिकेसन गरेको रहेछ। हामीलाई 2 मार्क्समा कहिलेकाहीँ सोधिहाल्यो what are the right the basis of five kingdom system of classification भनेर सोध्यो भने हामीले चाहिँ यो कुराहरू राख्नुपर्छ है त। कहिलेकाहीँ हामीले के सोध्छ अब, write down the characteristics of the kingdom Monera with example भन्छ। मोनेरा भनेको it is the first kingdom of the five kingdom system of classification. अब यहाँनिर हेरौँ त, मोनेराहरू भनेका they are the primitive prokaryotes है। अब यिनीहरूको क्यारेक्टर के हुँदो रहेछ, they are the prokaryotic. Prokaryotic भनेको मैले अघि नै भनिसकेँ, जसको चाहिँ के छ, ट्रु न्युक्लियस छैन र मेम्ब्रेन बाउन्डेड सेल अर्गेनेलहरू अब्सेन्ट छ भने these are called prokaryotes. They have nucleus without nuclear membrane. त्यसको मतलब उनीहरूमा चाहिँ न्युक्लियस हुन्छ र त्यो न्युक्लियस डिएनएहरूको स्ट्रक्चरहरूलाई न्युक्लियस भनेर भनिदिन्छौँ त्यहाँनिर। यसको चाहिँ न्युक्लियसको मेम्ब्रेन पनि हुँदैन, न्युक्लियसभित्र हुने चाहिँ सानो स्ट्रक्चर जुन न्युक्लियोलस हुन्छ त्यो पनि यिनीहरूमा हुँदैन। यिनीहरूको सेल वाल चाहिँ रिजिड हुन्छ, भन्नुको अर्थ यिनीहरूको सेल वाल चाहिँ चेन्जेबल हुँदैन अथवा एकदमै कडा खालको हुन्छ, फिक्स्ड चाहिँ यिनीहरूको सेप हुन्छ। They are autotrophic, तिनीहरू आफ्नो खाना आफै बनाउने पनि हुन सक्छन्, प्यारासाइटिक पनि हुन सक्छन्, त्यस्तै गरी यिनीहरू सिम्बोइटिक पनि हुन सक्छन् अथवा यिनीहरूले अर्कोलाई पनि फाइदा पुर्याउने र अर्कोले पनि यिनीहरूलाई फाइदा पुर्याउने। जस्तो कि सिम्बोइटिक ब्याक्टेरियाहरू जुन छ त्यो ब्याक्टेरियाहरू चाहिँ लिगुमिनियस प्लान्टहरू, लहरे बालीहरूको चाहिँ यो जरामा बसेको हुन्छ। यिनीहरूले नाइट्रोजन फिक्स गरेर त्यो प्लान्टलाई दिन्छन्, जस्तो सिमीहरू, बोडीहरू हुन्छ त्यसलाई दिन्छन् र तिनीहरूले चाहिँ यो ब्याक्टेरियाहरूलाई बस्न दिन्छन्। त्यही भएर यो ब्याक्टेरिया र लिगुमिनस प्लान्टको जुन रुटहरूको बिचमा भएको जुन रिलेसन छ, यस्तो खालको रिलेसनसिपलाई हामीले सिम्बोइटिक रिलेसनसिप भन्छौँ। सेप्रोफाइटिक त मैले अघि नै भनिसकेँ, यिनीहरू डेड एन्ड डिकेइङ मेटेरियलबाट न्युट्रिसन लिने खालका पनि हुन्छन्। These are called saprophytes. They act as decomposers in the ecosystem. यिनीहरूले चाहिँ कुहियाउने काम गर्छन्, जस्तो कि हामीले राखेको खानेकुराहरू कुहिन्छ, बिग्रिन्छ। यो किन यस्तो भएको भने due to the infection of the bacteria. अब यिनीहरूको इक्जाम्पलहरूमा ब्याक्टेरिया, साइनो ब्याक्टेरियाहरू चाहिँ these are the examples of kingdom Monera. अब हामीलाई किङडम मोनेराको क्यारेक्टर लेख र इक्जाम्पल लेख भनेर 5 मार्क्सको आयो भने अथवा 3 मार्क्सको आयो भने यति नै लेख्दा this is sufficient answer है त। अब अर्को किङडम छ किङडम प्रोटिस्टा। यसलाई तल लैजाउँ, किङडम प्रोटिस्टा।
किङडम प्रोटिस्टामा भनेको यहाँ चाहिँ के हुँदैछ? Kingdom Protista includes all unicellular eukaryotes. Eukaryotic cell हुन्छ यिनीहरूमा, तर they are the unicellular. यिनीहरूको क्यारेक्टरमा they have the true nucleus, they have membrane bounded cell organelles हैन। यिनीहरूमा चाहिँ मुभमेन्ट गर्नको लागि फ्ल्याक्जेला अथवा सिलिया हुन्छ। फ्ल्याक्जेला चाहिँ युग्लिनाको यस्तो जुङ्गा जस्तो यस्तो आएको हुन्छ। सिलिया भनेको चाहिँ हामीहरूको यो प्यारामेसियम देखेको छौँ र प्यारामेसियमको सिलियाहरू हामीले चाहिँ यसलाई यसो क्रोममा गएर सर्च गरेर प्यारामेसियम भनेर त्यहाँ सिलिया पनि हामीले हेर्न सक्छौँ। They may have heterotrophic, parasitic, symbiotic and autotrophic mode of nutrition. अब यिनीहरूमा चाहिँ विभिन्न प्रजाति अनुसार अथवा विभिन्न खालको अर्गानिजममा के हुनसक्छ, यो हेटेरोट्रपिक, प्यारासाइटिक, सिम्बायोटिक विभिन्न खालको मोड अफ न्युट्रिसन हुनसक्छ। They act as the producer, consumer or decomposers in the ecosystem, as well as they reproduce asexually and sexually. हामीलाई थाहा छ कि असेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ reproduction without fusion of the gametes, whereas sexual reproduction represents the reproduction by the fusion of gamete. यदि ग्यामेटको फ्युजन भएर रिप्रोडक्सन हुन्छ भने that is called sexual reproduction. ग्यामेटको fusion नभएर रिप्रोडक्सन हुन्छ भने त्यस्तोलाई हामीले चाहिँ असेक्सुअल रिप्रोडक्सन भन्छौँ। यो प्यारामेसियम, अमिबा र युग्लिनाहरू चाहिँ these are the examples of kingdom Protista. अब यहाँ अर्को किङडम हेरौँ, किङडम माइकोटा। किङडम माइकोटालाई हामीले किङडम फङ्गी पनि भन्छौँ। यहाँ चाहिँ जुन च्याउहरू, मसरुमहरूको ग्रुप चाहिँ यहाँ पर्छ। यिनीहरू चाहिँ नन फोटोसिन्थेटिक, यिनीहरूले आफ्नो खाना आफै बनाउँदैनन्। यिनीहरू युक्यारियोटिक हुन् र they are usually multicellular. But yeast भनेको चाहिँ एउटा यस्तो खालको चाहिँ फङ्गाई हो जुन चाहिँ के हुन्छ, this is the unicellular है। They possess heterotrophic mode of nutrition. Some of the fungi are the parasitic and they cause the different type of diseases. जस्तो हामीहरूको चाहिँ यो दाजहरू आउँछ नि अनुहारहरूमा अथवा शरीरका विभिन्न भागमा आउने दाजहरू हैन, विभिन्न खालको चाहिँ स्पोटहरू बनेको हुन्छ। That is the due to the kingdom fungi अथवा यो चाहिँ फङ्गीहरूले गर्दाखेरि यस्तो हुन्छ। यो फङ्गीहरू कन्सिस्ट अफ हैन, they consist of the filaments र यिनीहरूको जुन फिलामेन्टहरू छ यो चाहिँ रेसा रेसा परेको मसिनो खालको जुन फिलामेन्टहरूले बनेको हुन्छ। यिनीहरूको सेल वाल चाहिँ this cell wall is made up of chitin. Chitin is one type of protein. त्यस्तै गरेर यो glycogen is the reserve food material. जस्तो प्लान्टहरूमा स्टार्च चाहिँ रिजर्भ फुड मेटेरियलको रूपमा रहन्छ भने यो फङ्गीहरूमा चाहिँ glycogen remains as the reserve food material. अब यिनीहरू चाहिँ सेक्सुअल र असेक्सुअल दुवै टाइपमा रिप्रोडक्सन हुँदो रहेछ। जस्तो कि म्युकर, इस्ट, मसरुमहरू चाहिँ किङडम माइकोटाका के भए अथवा किङडम फङ्गीका इक्जाम्पलहरू। अब हामीलाई चाहिँ write down the characteristics of the kingdom fungi and give any two examples भनेर यसरी सोध्न सक्छ। यो सोध्यो भने हामीले यति लेख्दाखेरि it may be sufficient है। त्यस्तै गरेर हामीलाई किङडम प्लान्टीको क्यारेक्टरहरू हामीले पहिल्यैदेखि पनि याद छ। Two kingdom system of classification पढ्दा पनि धेरै कुराहरू यसको बारेमा जानेको छौँ। They are multicellular eukaryotes and they have chlorophyll. अब यिनीहरूको सेल वाल चाहिँ सेलुलोजले मिलेर बनेको हुन्छ। सेलुलोज भनेको चाहिँ वान टाइप अफ कार्बोहाइड्रेट हो। यही सेलुलोजलाई युटिलाइज गरेर अथवा यही सेलुलोजलाई डाइजेसन गरेर जति पनि हर्बिभोरहरू छन् उनीहरूले चाहिँ आफ्नो इनर्जी अब्टेन गर्ने काम गर्छन्। The cell possesses large central vacuole. अब हामीलाई थाहा छ कि प्लान्ट सेलको त एउटा ठुलो सेन्ट्रल भ्याकुल हुन्छ, तर त्यसको न्युक्लियस चाहिँ यसो छेउतिर हुन्छ। That is called nucleus is marginalized. They do not possess locomotion है, प्लान्टहरू लोकोमोसन गर्दैनन् र most of the plants are the autotrophic and some are heterotrophic. कतिपय प्लान्ट्सहरू चाहिँ हेटेरोट्रपिक पनि हुन्छ भनेर भनेको छ। You can search the examples. They are producers in the ecosystem. इकोसिस्टममा यिनीहरूले प्रोड्युसरको काम गर्छन्। भन्नुको अर्थ they prepare the organic molecule by using the inorganic molecules है। यो किङडम प्लान्टीको जति पनि हामीले इक्जाम्पलहरू हामीलाई थाहा छ है त। अब हामीहरू जाउँ किङडम एनिमिलियामा। किङडम एनिमिलिया भनेको चाहिँ they are multicellular. यिनीहरूमा they are lack of chlorophyll, यिनीहरूमा क्लोरोफिल हुँदैन। यिनीहरू हेटेरोट्रपिक छन्। यिनीहरू चाहिँ इकोसिस्टममा कन्ज्युमरको रूपमा रहन्छन्। They have the holozoic mode of nutrition.
त्यस्तै गरेर यिनीहरूमा चाहिँ ग्लाइकोजन चाहिँ रिजर्भ फुड मेटेरियलको रूपमा रहन्छ भने they show quick response to the stimuli है, कुनै पनि कुरामा उनीहरूले चाहिँ क्विक रेस्पोन्स गर्न सक्छन्। त्यस्तै गरेर they show the locomotion, तिनीहरूको चाहिँ इम्ब्रियोनिक स्टेज पनि हुन्छ डेभलपमेन्ट हुने बेलामा। यो विभिन्न खालको एनिमलहरू यहाँ पर्छन्। अब किङडम एनिमिलियामा को पर्छन् भन्दा किङडम एनिमिलियामा चाहिँ फाइलम पोरिफेरादेखि मेमेलियासम्मका सबै अर्गानिजमहरू चाहिँ किङडम एनिमिलियामा पर्छन्। त्यसो भए फाइलम प्रोटोजोआ कहाँ गयो भन्ने लागेको होला। फाइलम प्रोटोजोआ चाहिँ किङडम प्रोटिस्टामा परिहाल्छ है त। अब हामी अर्कोमा जाउँ, हेरौँ त यहाँ merits of five kingdom system of classification. Five kingdom system of क्लासिफिकेसनले के गर्छ भने फाइलोजेनेटिक रिलेसनसिप चाहिँ देखाउँछ। जस्तो कि किङडम मोनेरामा पर्नेहरूमा को फाइलोजेनेटिक रिलेसनसिप भनेको चाहिँ किङडम मोनेरामा पर्नेहरू चाहिँ यसरी नै डेभलप भएका हुन् अथवा किङडम एनिमिलियामा पर्ने अर्गानिजमहरू पनि एक आपसमा सम्बन्धित छन्, यिनीहरूको डेभलपमेन्टल हिस्ट्री एउटै एउटै छ भन्ने यसले भन्न खोजेको। यसले चाहिँ के गर्छ त भने फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनले चाहिँ युनिसेलुलर अर्गानिजमहरूलाई चाहिँ हैन, युनिसेलुलर प्रोक्यारियोटिकलाई चाहिँ मोनेरामा राख्यो, युनिसेलुलर युक्यारियोट्सहरूलाई चाहिँ प्रोटिस्टामा राख्यो भने मल्टिसेलुलर अर्गानिजमहरूलाई त्यहाँदेखि अरू तीनवटा किङडमहरूमा चाहिँ छुट्टा छुट्टै यसले राखेको छ। यसले नन फोटोसिन्थेटिक फङ्गीहरूलाई छुट्टै ग्रुपमा चाहिँ राखिदियो, प्लान्टहरूसँग चाहिँ मिक्सअप गरेन, किङडम मोनेरा किङडम माइकोटा भनेर राखिदियो। प्रोक्यारियोट्सहरूलाई चाहिँ युक्यारियोटबाट सेपरेट गर्यो र किङडम मोनेरामा राखिदियो। त्यस्तै गरेर यो classification system this is based on the mode of nutrition, यसले मोड अफ न्युट्रिसनको आधारमा पनि यो भएको हुनाले यो क्लासिफिकेसन सिस्टमको चाहिँ धेरै फाइदाहरू छन्। तर यति फाइदा हुँदाहुँदै पनि जस्तो यसले चाहिँ के गर्यो भने जस्तो ब्लू ग्रिन एल्गी र युग्लिनाहरूलाई चाहिँ प्रोपर पोजिसन दिन सकेन, यिनीहरूलाई कहाँ राख्ने भन्ने बारेमा चाहिँ यसले निर्णय गर्न सकेको छैन। त्यस्तै गरेर साइनोब्याक्टेरियाहरूलाई चाहिँ कहाँ राख्ने भन्नेमा समस्या छ। त्यस्तै गरेर चाहिँ लाइकेन र भाइरसहरूलाई पनि यसले क्लासिफाई गर्न सकेको छैन। यो चाहिँ these are the demerits of five kingdom system of classification. अब यो डिमेरिट्सहरू भनेको चाहिँ यो जहिले पनि सबैको केही न केही कहीँ न केही डिमेरिट्सहरू आउँछ। अब हामीलाई डिमेरिट्स भनेर प्रायः सोध्दैन, हामीलाई सोध्ने भनेको चाहिँ के हो, merits of five kingdom system of classification भनेर यो 5 मार्क्समा सोध्न सक्छ। त्यस्तै गरेर मैले पटक पटक दोहोऱ्याएको छु अहिले पनि, यो प्रत्येक किङडमको चाहिँ के सोध्न सक्छ, क्यारेक्टर इक्जाम्पल, क्यारेक्टर इक्जाम्पल थाहा पाउने। हामीले थाहा पाउनु पर्ने कुराहरू चाहिँ प्रत्येक किङडमहरूको क्यारेक्टर्स इक्जाम्पल्स, 5वटा जति क्यारेक्टर र दुईटा दुईटा इक्जाम्पल थाहा पाउने। Basis of five kingdom system of classification के हो त्यो थाहा पाउने। Merits of five kingdom system of classification के हो त्यो कुरा थाहा पाउने र यो कसले दिएको हो कहिले दिएको हो भनेर चाहिँ यो कुरा चाहिँ जानकारीमा राख्ने है। यति कुरा भइसकेपछि five kingdom system of classification भन्ने टपिकबाट यहाँभन्दा बाहिरबाट सोध्दैन है त। हस्, अहिलेसम्म ध्यान दिएर यो भिडियो हेरेकोमा सबैजनालाई धन्यवाद है त। हस्, शुभ समय।